तनावबाट मुक्त हुनको लागि श्वास क्रियाको चाहिँ बारेमा चाहिँ भन्दैछु। हाम्रो मस्तिष्कको दुईवटा सिस्टम हुन्छ, सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। जस्तै हामीले बाघ भालु चितुवा देख्यौँ भने या कुनै खतरा देख्यौँ भने सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। अनि सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुँदाखेरि हामीलाई तनाव हुन्छ, तत्तिकै रिस उठ्छ, डर लाग्छ, मुटु ढक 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 गर्छ, पसिना आउन थाल्छ, बुद्धिले काम गर्दैन, दिमागको रगत जम्मै शरीरमा आउँछ। त्यो अवस्थालाई fight, flight or freeze syndrome भनिन्छ। खतरा देख्यौँ हामीले, कतै बम पड्केको या गोली चलेको अथवा चाहिँ कुनै पशुलाई बाघ भालुलाई भेट्यौँ भने, कुनै खतरा कसैले खुकुरी लिएर चाहिँ लखेट्यो भने त्यो खतरा हुनासाथ नै चाहिँ हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम चल्छ। त्यो बेला मेरो दिमागले काम गर्दैन, दिमागको रगत चाहिँ शरीरमा आउँछ र शरीरमा बल आउँछ, ताकत आउँछ। अनि यो बल ताकत के को लागि? कि भाग्नुपर्छ कि खतरासँग भिड्नुपर्छ। भाग्नलाई भिड्नलाई पनि ताकत त चाहियो, कि भाग्नु पर्यो कि भिड्नु पर्यो। त्यो ताकत चाहिँ यो बेला आउँछ, फाइट अर फ्लाइट र फ्रिज सिन्ड्रोम। अनि फ्रिज भनेको यदि म भाग्न सकेन र भिड्न पनि सकेन भने बेहोस हुन्छ, त्यसलाई फ्रिज भनिन्छ। जसरी बाघ चाहिँ जम्का भेट भयो भने भिड्छौँ बाघसँग कि भाग्छौँ बाघबाट। यदि भाग्न र भिड्न सकेन भने तेस्रो घटना के हुन्छ? हामी बेहोस भइदिन्छौँ। ठुल्ठुलो घटनामा जस्तै चाहिँ लडाइँमा पनि त्यो हुनसक्छ, भुइँचालोमा पनि त्यो हुनसक्छ। अतः fight, flight or freeze syndrome यो कुन बेला? जब हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम चल्छ। अनि यो सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ पशुमा पनि हुन्छ। हामीले National Geographic channel, Animal Planet हेरेका हुन्छौँ। त्यहाँ चाहिँ मृगलाई बाघले लखेट्दा मृगलाई पनि extremely fight or flight syndrome देखिन्छ। त्यसपछि ऊ डराउँछ, भाग्छ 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 भाग्छ, बाघले भेटाइदियो भने त सकिगयो उसको ज्यान। तर इनकेस ऊ बच्यो भने, मृग बच्यो भने त्यो मृगले एकछिन बाघ चाहिँ लाई हेर्छ दायाँ बायाँ, यदि बाघ छैन भने चाहिँ त्यो मृगले तुरुन्तै चाहिँ घाँस खान्छ। उसले बाघ ल मलाई बाघले लखेटे थियो, भेटाएको भए मेरो ज्यान जान्छ, मेरो छोराछोरीको के हालत हुन्छ भनेर सोच्दैन मान्छेले जस्तो। किनकि उसले त्यसरी सोच्नु पनि सक्दैन। त्यो लखेट्दाखेरि मृगलाई बहुतै तनाव हुन्छ एक्सट्रिमली, तर त्यसपछि उसले चिन्ता गरेर बस्दैन। किन गर्दैन त भन्नाले खतरा त टलिसक्यो, अनि त्यसपछि उसले घाँस खान थाल्छ। उसले यसरी स्ट्रेसलाई तुरन्तै म्यानेज गर्न सक्छ। तर मान्छेको हकमा के भइदियो त भन्नाले मान्छेले त सोचेर बस्छ, खतरै नभएको बाघै नभएको ठाउँमा पनि बाघ आउला कि भनेर चिन्ता गर्न मिल्यो, अथवा चाहिँ घरैमा चाहिँ बाघ जस्तो श्रीमान हुन्छ कति मान्छेको, कतिको बाघ जस्तो बगिनी जस्तो श्रीमती हुनसक्छ कि घर पुग्यो कि झम्टिहाल्ने, कतिका छोराछोरी त्यस्तो हुनसक्छ, कतिका बाबुआमा त्यस्तो हुनसक्छ। अनि हामीले त्यो साँच्चैको घटना नघटे पनि त्यसबारे चाहिँ चिन्तन गर्छौँ, विचार गर्छौँ, सोच गर्छौँ। त्यो सोचले हामीलाई टेन्सन बढाउँछ। यहाँ पोइन्टलाई नोट गर्नु होला, सोचले बढाउँछ। दुर्घटना केही घटेको छैन, गोली पनि चलेको छैन, बाघ पनि आएको छैन, घरमा सबै ठिक छ, तर सोचाइले खोइ छोराछोरीले भोलि के गर्ने होला भन्ने विचार धेरै लामो आयो भने यसले तपाईँलाई फेरि त्यो मृगलाई बाघले लखेटेकै सिम्टम हामीलाई आउन सक्छ। अथवा खै श्रीमतीको भरोसै छैन, खै श्रीमानको भरोसै छैन, कसैले मलाई बुझ्दैन भन्ने चिन्ता गर्छौँ नि हामीहरू। नचाहिने चिन्ता गर्दाखेरि पनि त्यही सिम्प्याथेटिक नर्भस सिस्टम नै एक्टिभेट भइदिन्छ। तपाईँले चिन्ता गर्न साथ, नचाहिने कुरामा चिन्ता गर्न साथ, घटना घटेको छैन तर यस्तो हुनसक्छ, छोराले बर्बाद गर्न सक्छ, छोरीले बर्बाद गर्न सक्छ, मेरा साथीहरूले धोका दिन सक्छ, अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डले धोका दिन सक्छ, यो दिएको त छैन तर दिन सक्छ भन्ने विचार गर्दा पनि तपाईँको फाइट अर फ्लाइट फ्रिज सिन्ड्रोममा जान्छ। अनि त्यसपछि तपाईँको एड्रिनल ग्ल्यान्डबाट, यो किडनीमाथि एउटा ग्ल्यान्ड छ, एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन भन्ने केमिकल निस्कन्छ, हर्मोन। अनि दिमागबाट अर्को केमिकल निस्कन्छ, स्ट्रेस हर्मोन, जसलाई कार्टिजोल भनिन्छ। त्यो कार्टिजोल निस्क्यो, यताबाट चाहिँ एड्रिनलिन निस्कन साथ यो दुईवटा हर्मोनले, केमिकलले अनि तपाईँलाई चाहिँ बहुत चाहिँ गाह्रो पारिदिन्छ, भित्रैबाट तपाईँ बहुत दुखी, बहुत छटपट, पीडित पारिदिन्छ। अनि यो पीडा धेरै भयो भने सुत्न जाँदा निद्रा खाइदिन्छ त्यसले। धेरै दिन निद्रा खायो भने फेरि त्यसले एङ्जाइटी ल्याउन सक्छ, डिप्रेसन ल्याउन सक्छ। त्यसकारण यो स्ट्रेसलाई चाहिँ हामीले जसरी अरू प्राणीहरूले म्यानेज गर्छन् बिजी भएर, जस्तै बाघले लखेटेको छ अनि बाघले लखेट्न छोड्न साथ नै उसले घाँस खाइहाल्छ, बाघको च्याप्टर क्लोज। ऊ भविष्यमा पनि जाँदैन, भूतकालमा पनि सोच्दैन, ऊ वर्तमानमा चाहिँ खानामा लागिहाल्छ। यसरी उसले आफूलाई बिजी बनाउन साथ त्यो बाघको चिन्ता त भएन। तर मान्छेको हकमा त्यस्तो गर्दैन, मान्छेले सोचेर बस्छ, यस्तो होला कि त्यस्तो होला कि, यस्तो भयो भने म बर्बाद हुन्छु, त्यस्तो भएन भने म बर्बाद हुन्छु। यसरी सोच्दा पनि त्यही केमिकल जो बाघले लखेट्दा निस्कने केमिकल, जसलाई एड्रेनालिन या स्ट्रेस हर्मोन निस्कन्छ, यही स्ट्रेस हर्मोनले नै हामीलाई तनावको शिकार बनाइदिन्छ। अनि त्यसको कारण अनिद्राको रोगी बन्छौँ हामीहरू, अनि कतिलाई मेन्टल प्रब्लम आइदिन्छ यही कारणले गर्दा। त्यस कारणले तपाईँले तनावलाई कन्ट्रोल गर्नको लागि, स्ट्रेसलाई कन्ट्रोल गर्नको लागि सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ चल्यो भने मलाई तनाव हुन्छ। तर यसको उल्टो अर्को सिस्टम पनि छ दिमागमा, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्दाखेरि भने म शान्त हुन्छु, म आनन्दित हुन्छु। यसलाई रेस्ट एन्ड डाइजेस्ट भनिन्छ। तपाईँ रेस्टमा जान सक्नुहुन्छ। तपाईँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्यो भने तपाईँलाई खाएको मजाले पच्छ। तर सिम्प्याथेटिक नर्भस सिस्टम चल्यो भने पेटै गोलमाल हुन्छ, खतराको विचार आयो भने, अथवा बाघले लखेट्यो या कतै गोली बन्दुक चल्यो, म मरिएला कि भन्ने डर लाग्यो भने सबभन्दा पहिला त पेटैले काम गर्न छोडिदिन्छ। त्यसैले यहाँ हामीले बुझ्नुपर्ने पोइन्ट के हो त भने, मैले सिम्प्याथेटिक नर्भस सिस्टम चलाउन सक्यौँ, जान्यौँ भने मैले स्ट्रेसलाई कन्ट्रोल गर्न सक्छु on the spot. Point to be noted. यदि हामीले सिम्प्याथेटिक नर्भस सिस्टमबाट प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई कन्ट्रोल गर्न सक्यौँ भने तनाव हुँदैन। अब क्वेसन के त भन्नाले, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम जसले शान्ति दिन्छ, रिल्याक्स गर्छ, रेस्ट एन्ड डाइजेस्ट गर्छ, त्यसलाई एक्टिभेट कसरी गर्ने, त्यसलाई चलाउने कसरी, this is the question. त्यसमा सबभन्दा सजिलो उपाय भनेको श्वास हो। जब मान्छे डराउँछ नि, डराउन साथ उसको सबै कुरा चेन्ज हुन्छ। त्यसमध्ये सबैभन्दा देखिने चेन्जका सासमा चेन्ज आउँछ। डराएपछि मान्छे गर्छ, त्यस्तै रिसाउँदाखेरि पनि स्वाफ्याँ गर्छ। यानि जब हामी इमोसनल्ली भड्किन्छौँ, हाम्रो सास पनि भड्किरहेको हुन्छ, हाम्रो श्वास छिटो छिटो चलिदिन्छ। त्यसकारण यो इमोसनल्ली छिटो छिटो श्वास चल्यो भने तपाईँको तनाव बढ्दै जान्छ। त्यसको ठ्याक्कै उल्टो श्वासलाई कन्ट्रोल गर्न सक्यौँ भने तपाईँको तनाव पनि कन्ट्रोल हुँदै जान्छ। अब यो श्वासको कुरामा एउटा फेरि अर्को उदाहरण जोडेर हामी अझै स्पष्ट हौँ। संसारमा सबभन्दा लामो बाँच्ने प्राणी मध्येका एउटा हो कछुवा। कतिपय कछुवाहरू 200 वर्षभन्दा बढी बाँच्छन्। मान्छे 100 वर्ष मुस्किलले बाँच्छ, कछुवाको आयु 200 नाग्छ। जबकि कछुवाकै साइजको खरायोलाई हेर्ने हो भने खरायोको आयु 2-3 वर्ष मात्रै हुन्छ। खरायो 2-3 वर्षमा मर्छ, कछुवा 200-300 वर्ष बाँच्छ। यसको रहस्य पनि श्वासै हो। खरायोले जहिले पनि चाहिँ फास्ट श्वास लिइरहेको हुन्छ। अनि कछुवालाई अध्ययन गर्नेहरूले के बताउँछौँ भने कछुवा श्वास कति लिन्छन् भन्नाले मिनेटमा 4 देखि 6 श्वास लिन्छ। एक मिनेटमा 4वटादेखि 6वटा मात्रै श्वास तान्ने छोड्ने गर्छ कछुवाले। एक मिनेटमा 30, 35, 40 जति पनि श्वास लिन सक्छ उसले। त्यसकारण श्वास चाहिँ धेरै छिटो लिनेहरू धेरै छिटो मर्दो रहेछन् र श्वासलाई कन्ट्रोल गर्ने कछुवा जस्ता प्राणीहरू धेरै लामो बाँच्दा रहेछन् भन्ने एउटा उदाहरण यो पनि छ। अब धेरै तनाव भयो भने मान्छे चाहिँ खरायोलाई हेर्नु चाहिँ बुरुक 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 उफ्रिएर भाग्छ, किनकि उसलाई चाहिँ अरूले खाइदिएला भन्ने बहुतै तनाव हुँदो हो। तर कछुवालाई हेर्नुहोस्, ऊ भाग्नै सक्दैन, बिस्तारै तनावै छैन उसलाई। कछुवा चाल भन्छ भने नो टेन्सन, नो टेन्सन। खरायो त्यहाँ जहिले पनि भाग्या भागै गर्छ, कछुवा भाग्दै भाग्दैन, किन उसलाई टेन्सनै छैन।
अब भन्नुहोस् त, तपाईँ कछुवा जस्तो बाँचिरहनु भएको छ कि खरायो जस्तो? यदि भागा भाग गरेर भागिरहनु भने उसले के भन्ला, उसले के गर्ला भनेर डरमा बाँचिरहेको छ भने हामी स्ट्रेसमा छौँ। जेसुकै गरोस्, मैले मेरो काम गर्ने हो। न बिराउनु न डराउनु, यो नेपाली उखान चाहिँ एकदमै महावाणीभन्दा कम छैन। न बिराउनु न डराउनु। यो तपाईँले बिराउनु भएन भने डराउनु चाहिँ पर्दै पर्दैन। अब बिराएका मान्छेहरू त डराउँछन्, हो, तनाव हुन्छ उसलाई। त्यसकारण बिराउने काम चाहिँ गर्नु हुँदैन। अनि बिराउने काम नगरेपछि निर्धक्कका साथ बाँच्ने हो, डराउने काम चाहिँ नगर्दा हुने भयो। त्यसकारण अब मान्छेको तनावलाई कन्ट्रोल गर्नको लागि यो हामी डराउँदाखेरि श्वास छिटो चल्छ, रिसमा छिटो चल्छ, अनि रिसाउने मान्छे डराउने मान्छे छिटो मर्छ। धेरै रिसाइरहने मान्छे पनि लामो आयु हुँदैन, धेरै डराउने मान्छे पनि लामो आयु हुँदैन, त्यसले धेरै रोग हुर्काउँछ। त्यसकारण डर रिस जस्ता कुरालाई कन्ट्रोलमा ल्याउनको लागि, तनावलाई कन्ट्रोलमा ल्याउनको लागि अब हाम्रो ह्युमन सासलाई चाहिँ हेरौँ। मान्छेको सास खरायोको जस्तो चाहिँ फास्ट चाहिँ हाम्रो चल्दैन, गर्दैनौँ। कछुवा जस्तो स्लो पनि छैन। हामी कछुवा र खरायोको श्वासको बिचमा श्वास फेर्ने गर्छौँ मान्छेले। त्यसकारण हाम्रो श्वास पनि तुलनात्मक रूपमा खरायोभन्दा निकै स्लो छ। हामीले एक मिनेटमा झन्डै 20वटा जति श्वास चाहिँ लिने गर्ने गर्छौँ, लिने छोड्ने। श्वास भित्र गयो एक, बाहिर गयो एक, त्यो भित्र र बाहिर मिलाएर एक राउन्ड हुन्छ। त्यस्तो हामीले जम्मा जम्मी 20 राउन्ड चाहिँ श्वास चाहिँ तान्ने छोड्ने गर्छौँ। तपाईँले घडी हेरेर पत्ता लगाउनुहोस् तपाईँले एक मिनेटमा कति श्वास फेर्नुहुन्छ। नर्मल्ली त्यही हो, नर्मल्ली कोही कोही 18 हुन्छ, कोही 16 पनि होला, तर नर्मल्ली हामीले एक मिनेटमा 15-16देखि 20सम्म चाहिँ हामी श्वास तान्ने र फाल्ने गर्छौँ, 20वटा राउन्डसम्म। यो 20वटा श्वास चाहिँ चलिरहनु भनेको सामान्य अवस्था भयो। तर जब हामी डराउँछौँ, रिसाउँछौँ, एक्साइटेड हुन्छौँ, अनि हाम्रो श्वास चाहिँ 20बाट बढेर 40 पुग्छ। हामी छिटो छिटो खरायोकै तालमा छिटो छिटो, डराउँदा पनि छिटो छिटो हुन जान्छ, रिसाउँदा पनि छिटो छिटो हुन जान्छ, र तनावमा पनि श्वास, अनि तनाव धेरै भयो भने कति मान्छेले त धेरै तनाव भयो भने सासै फेर्न पनि गाह्रो हुन्छ, श्वास बिग्रिँदै जान्छ। त्यसकारण तपाईँको मानसिक स्वास्थ्यको सम्बन्ध तपाईँको साससँग छ। जब हामी पिसफुल हुन्छौँ, प्रेममा हुन्छौँ, ध्यानमा हुन्छौँ, आनन्द मनाइरहेका हुन्छौँ, श्वास हेर्नुहोस् बिस्तारै कम हुँदै हुँदै, ध्यान गर्ने मान्छेलाई थाहा छ, ध्यान लाग्यो कि श्वास बिस्तारै बिस्तारै कम हुँदा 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 श्वास आएको हो कि होइन, आएको हो कि होइन, त्यति स्लो हुन्छ श्वास यदि हामी चाहिँ ध्यानमा रह्यौँ भने। त्यसकारण मलाई ध्यान लाग्यो कि लागेन भन्ने धेरै मान्छेको चिन्ता हुन्छ नि, ध्यानै लागेछ कि छैन भन्ने चिन्ता हुन्छ। उहाँहरूलाई सुझाव के त भने, यदि श्वास चाहिँ तपाईँको ध्यान लाग्यो भने श्वास ध्यान नलाग्दा श्वास सुइँ नाइटोसम्म पुग्छ, नाइटोदेखि नाक, नाकदेखि नाइटो भइरहन्छ। अनि बिस्तारै ध्यान झ्याप्प लाग्दै गएपछि श्वासको लम्बाइ घट्दै नाइटोसम्म पुग्दैन। अब श्वास फेर्दाको नाइटोसम्म आउँदैन, त्यो नाकैको सेरोफेरो मात्रै हुन्छ। यानि श्वास कम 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 हुँदै जान्छ र जति श्वास कम हुन्छ त्यति नै तपाईँ मेन्टल प्रब्लम या चाहिँ तनाव या रिस या डर यो सबैबाट तपाईँ बाहिर आउनुहुन्छ। यसलाई फेरि पनि नोट गर्नुहोस्, जति श्वास कम त्यति तपाईँको रिस कम, डर कम, तनाव कम। रिस कम, डर कम, तनाव कम। जति श्वास चाहिँ तपाईँले स्लो गर्नुहुन्छ। अनि जति श्वास फास्ट हुन्छ रिस पनि बढी, डर पनि बढी, तनाव पनि बढी हुन्छ। त्यसकारण जिन्दगीको रहस्य श्वासमा छ। त्यसकारण यो श्वासलाई चाहिँ ब्यारोमिटर भनेर बुझ्नुहोस्। जसरी तपाईँले गाडीमा स्पिडोमिटर हुन्छ, गाडी कुन स्पिडमा गइरहेको छ भनेर थाहा पाउनलाई स्पिडोमिटरले भन्छ, ल तिमी 200 किलोमिटर गयो या 150 गयो या चाहिँ धेरै ढिलो भयो कि क्या हो, चाहिँ 30-35मा गइरहेको छ, अहिले यहाँ अलिक बेसी जानु पर्यो भने त्यो स्पिडोमिटर हेरेर अलि बढाउने, त्यही स्पिडोमिटर हेरेर घटाउने बढाउने गर्छौँ हामीहरू। गाडीमा त हामी बुद्धिमान छौँ, स्पिड बढाउनु पर्ने कि घटाउनु पर्ने हामी काम गर्छौँ स्पिडोमिटरबाट। तर यो लाइफको स्पिडोमिटर यही नाकको प्वाल हो। तपाईँको लाइफमा सारा कुरा गोलमाल भइरहेको छ, स्वास्नीसँग कुरा बन्दैन, लोग्नेसँग कुरा बन्दैन, छोराछोरीसँग कुरा मिल्दैन, किनकि मलाई रिस मात्रै उठिरहन्छ अथवा डर मात्रै लागिरहन्छ भने तपाईँको गाडीको स्पिड अलि धेरै होला। तपाईँले धेरै गाडीको स्पिड बढाउनु भयो भाइ, अब कुनै बेला एक्सिडेन्ट हुनसक्छ, भयो भने चकनाचुर।
गाडीको स्पिड जति बढ्यो खतरा त्यति नै बढ्ने हो, जति फास्ट त्यति खतरा बढी, अनि अलिक स्लो भयो भने कन्ट्रोलमा गाडी चाहिँ कन्ट्रोलमा रहनुपर्छ। यो त कति बुद्धिमान छौँ हामीहरू थाहा छ। तपाईँको गाडी जीवनको गाडी, अब सडकको गाडी, लन्डनको गाडी छोडौँ, इङ्ल्यान्डको गाडी छोडौँ, अब जीवनको गाडी हो। जीवनको गाडी चाहिँ चाहिने भन्दा बढी स्पिडमा गएर चाहिँ तपाईँ तनाव भइरहेको छ कि अथवा जीवनको गाडी चाहिँ धेरै स्लो छ कि, त्यो कुरा पत्ता लगाउने यो नाकबाट, यो ब्यारोमिटर अथवा यसलाई चाहिँ स्पिडोमिटर, श्वासको स्पिडबाट बताउँछ। तपाईँको जिन्दगीलाई कन्ट्रोल गर्ने श्वासबाट कन्ट्रोल गर्ने हो, किनकि जिन्दगी भनेको सञ्चालन हुने मनबाट हो, विचारबाट हो, भावनाबाट हो। र मन, विचार, भावनालाई कन्ट्रोल चाहिँ च्याप्प समातेर गर्न मिल्दैन, किनकि मन भनेको एब्स्ट्र्याक्ट छ, अमूर्त, च्याप्प समाउन मिल्दैन। भावना भनेको च्याप्प समाउन मिल्दैन, एब्स्ट्र्याक्ट छ, अमूर्त छ। तर मनलाई समात्नु पर्यो, भावनालाई, रिसलाई समात्नु पर्यो, डरलाई समात्नु पर्यो अथवा चाहिँ तनावलाई समात्नु पर्यो भने तपाईँले समात्ने एउटा चिज हुन्छ श्वास। Control your breath. Slow ब्रिदिङको experiment हेर्नुहोस्, तपाईँ पल्टेर गर्न सक्नुहुन्छ खाटमा मजाले। जब तपाईँ तनाव हुन्छ खाटमा पल्टेर अथवा यसरी चाहिँ मेचमा बसेर, काउचमा बसेर ढाड सिधा पारेर गर्न सक्नुहुन्छ है। यसमा के हुन्छ भने बिस्तारै सास तान्ने, जति सकिन्छ स्लो ब्रिदिङ, 1 2 3 4, 4 सेकेन्डमा श्वास तान्ने बिस्तारै। अब त्यो सासलाई फेरि 4 सेकेन्ड रोक्ने, 1 2 3 4। अब 4 सेकेन्डमा श्वास फाल्ने, 1 2 3 4। अब फेरि बाहिर पनि रोक्ने श्वास, बाहिर पनि 4 सेकेन्ड, 1 2 3 4। यसलाई स्क्वायर ब्रिदिङ पनि भनिन्छ। अनि यो स्क्वायर ब्रिदिङ अब हाम्रो अध्ययनमा आएअनुसार अमेरिकाको आर्मीहरूलाई जो वारमा जानुपर्ने हुन्छ, उनीहरूलाई वारमा त धेरै तनाव हुन्छ, धेरै स्ट्रेस हुन्छ। त्यो स्ट्रेसबाट आर्मीहरूलाई जोगाउनको लागि एउटा टेक्निक चाहिँ स्क्वायर ब्रिदिङ चाहिँ गराउने गरिन्छ। स्क्वायरमा हुने भएकोले सबै स्क्वायरमा के हुन्छ, चारैवटा चाहिँ सेक्सनको लम्बाइ चाहिँ बराबर हुन्छ, त्यसलाई स्क्वायर भनिन्छ होइन। हामीले श्वास तान्दा पनि ल मैले 5 सेकेन्डमा श्वास तानेँ अथवा 6 सेकेन्डमा, 5 सेकेन्डमा भनौँ यसलाई, 1 2 3 4 5मा मैले श्वास तानेँ बिस्तारै। अब 5 सेकेन्ड रोक्ने, 1 2 3 4 5। अब 5 सेकेन्ड लगाएर छोड्ने, 1 2 3 4 5। अब फेरि बाहिर पनि 5 सेकेन्डै या 4 सेकेन्डसम्म श्वासलाई रोक्ने अनि फेरि त्यति नै समय लगाएर श्वास तान्दा तपाईँको होल श्वासको सिस्टम स्लो डाउन हुन्छ। यो क्रिया, यो स्क्वायर ब्रिदिङ, यदि तपाईँको ब्लड प्रेसर धेरै हाई भइरहेको छ भने श्वासलाई नरोकिकन पनि गर्नुपर्ने हुन्छ, किनकि हाई ब्लड प्रेसर र मुटुको रोगीले श्वास लामो रोकिरहँदाखेरि असर पर्छ। अन्यथा यो ब्लड प्रेसर छैन, मुटुको रोग छैन र छारे रोग छैन भने श्वासलाई जति रोके पनि केही फरक छैन। ब्लड प्रेसरवालाले श्वासलाई नरोक्ने अथवा कम रोक्ने गर्नुपर्छ। र फेरि पनि यो स्क्वायर ब्रिदिङको कुरा गरेँ मैले। ल एकचोटि सबैले गरौँ त, मैले गन्दै जान्छु होइन, सबैले गरौँ। 1 तान्दै जानुहोस्, 2 3 4 रोकौँ, 1 2 3 4 छोडौँ, 1 2 3 4 फेरि रोकौँ, 1 2 3 4। ओके, एवं रीतले तपाईँले कम्तीमा 10 मिनट, बढीमा 20 मिनट गर्ने हो भने तपाईँको सिम्प्याथेटिक नर्भस सिस्टममा चलेर तनाव भइरहेको मान्छेलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चलेर उसलाई रिल्याक्स मोडमा तनावलाई व्यवस्थापन गर्न सकिने हुन्छ।